दर्शकवृन्द नमस्कार। नेपाली भूमि युट्युब च्यानल तथा सर्वधर्म र आश्रम खबरहरूबाट म तपाईँहरू सामु आज झापा जिल्लाको कमल सितापुरी क्षेत्रबाट यहाँहरू सामु उपस्थित भएको छु र आज म यो मन्दिरमा पहिलो पाउ पाथिभारा माता धाम सितापुरी चाहिँ यो नमुना चोकमा रहेको छ झापाको। र यो मन्दिर समितिले यो मन्दिर चाहिँ अलिकति ओझेलमा परेको जस्तो भएर चाहिँ अब यसलाई देश विदेश सम्पूर्ण ठाउँमा चिनाउनको लागि कटहरे कुलदेवता एकता समाजमा का एउटा धामी झाँक्री एउटा ठुलो सङ्घ रहेको छ र धामी झाँक्रीको प्रदर्शन गराएर यो मन्दिरलाई चाहिँ एउटा देश विदेशमा सम्पूर्णमा परिचित गराउनको लागि यहाँका समिति र कुलदेवता एकता समाजको आज यहाँ एउटा सानो प्रेस मिट अथवा सानो छलफल हुँदै गरेको अवस्थामा र कहिले हुने के हुने सम्पूर्ण कुराहरू म तपाईँलाई अब यो कुराकानीमा तपाईँसँग जोड्नेछु। आउनुहोस्, हामी तपाईँलाई यो छलफलतिर लाँदैछौँ। नमस्कार यहाँहरू सम्पूर्णमा।
नमस्कार।
नमस्कार।
नेत्र प्रसाद दाहाल, घर चाहिँ यही सितापुरी नमुना चोक नै हो र यस पहिलो पाउ पाथिभारा माता धाम संस्था संरक्षण समितिको अध्यक्ष हुँ।
हजुर हजुर। यो हजुर हजुर
र अब तपाईँले अघि नै पूर्ण रूपमा भनिसकि नै हाल्नुभयो, हामीले यो मन्दिर अलिकति केही पछाडि परेको हो कि भन्ने भान भएर हामीले देश विदेश लगायत सम्पूर्ण मा यो कार्यक्रम हामीले गर्न लागिरहेका छौँ।
हजुर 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 हजुर
र यो कार्यक्रम भनेको वैशाख पूर्णिमा, गुरु पूर्णिमाको दिन हामीले निर्णय गरेका थियौँ। तर यहाँ एकता समाज को टिमले अलिकति एक दिन अगाडि गरौँ भन्ने सरसल्लाह गर्नुभएकोले हामीले अघिल्लो दिन 17 गते, वैशाख 17 गते बिहिबारका दिन बिहान 7 बजेदेखि यो कार्यक्रम सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ। र तपाईँहरू समस्त जतिले यो कार्यक्रम अहिले हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि यस ठाउँमा आएर सबै सामेल भइदिनु होला र यहाँ को सबै मूल्याङ्कन गरिदिनु होला र त्यो कार्यक्रममा तपाईँहरूको उपस्थिति भयो भने अझै पनि राम्रो हुन्छ भन्ने मैले विश्वास गरेको छु।
र अहिले हामीले जुन यो कार्यक्रम गर्न लागिरहेका छौँ, यो चाहिँ हाम्रो कटहरे कुलदेवता समाज नेपालबाट हिन्दू धर्मका एउटा अनुयायीहरू, यस धर्मलाई एउटा आस्था राख्ने टिमहरू, उहाँहरूले नि उहाँहरूसँग हामीले सम्पर्क गरेर हामीले आज उहाँहरूसँग भेला भएका छौँ, जसले गर्दा हाम्रो यस ठाउँको धार्मिक परम्परा र धार्मिक परम्परालाई पनि हामीले मध्यनजर गर्दै हाम्रा अप्ठ्याराहरू, कुठित भएकाहरू, यहाँ दुर्घटनाहरू भएकाहरू सबै कुराको निर्मूल होस् भनेर हामीले धामी झाँक्री सहितको एउटा ठुलो टिम ल्याएर यहाँ विशाल प्रदर्शन हुँदैछ। तपाईँहरूलाई गाउँघर छरछिमेकमा काहीँ कष्ट दुःख छ, जोखना हेराउनु छ, केही छ भने तपाईँहरू बृहत उपस्थित भई आफ्ना दुःख कष्ट बिरामीहरूलाई पनि उपचार यहाँ हुँदैछ। त्यसैले सबैजना उपस्थित भई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
अब यो हाम्रो बृहत कार्यक्रम हुन लागिरहेको छ, यसमा सबैजना उपस्थिति भइदिनु होला। धामी झाँक्री सहितको कटहरे समाज आउँदै हुनुहुन्छ, सबैजनाले भविष्य पनि उहाँहरूले बताइदिनुहुन्छ भन्ने कामना सहित सबैजना उपस्थिति हुन अनुरोध गर्छु।
हजुर हजुर
अब अहिलेको परिवेशमा जुन तन्त्र मन्त्र ज्ञान गुठी आदिलाई अविश्वास गरेर चाहिँ अहिले दुनियाँ दुनियाँ कुराले ओझेलमा पारिराखेको अवस्थामा हामी दुनियाँ परम्परागत डक्टरहरू पनि मान्छौँ उहाँहरूलाई, किन उहाँहरूसँग जडीबुटी हुन्छ, उहाँहरूसँग तन्त्र हुन्छ, मन्त्र हुन्छ। त्यसले गर्दा रोगहरूलाई निको पार्ने एउटा शक्ति पनि उहाँहरूमा प्राप्त हुने हुँदा उहाँहरूबाट कटहरे कुलदेवता समाज मोरङ, उर्लाबारी मोरङबाट पाल्नुहुने कुलदेवता समाजका तान्त्रिक गुरुहरूको आगमनमा आगामी 17 गते यहाँहरू समेतको उपस्थितिले यो भव्य कार्यक्रम सफल पार्नको लागि हार्दिक आमन्त्रण गर्दछौँ।
हजुर
यहाँ भक्तजनहरू आउनुहुन्छ, धेरै आउनुहुन्छ। यहाँ कतिले चाहिँ अब मेरो इच्छा पुरा भयो भनेर दुईपल्ट तिनपल्ट तेरेर तेरेर आउनेहरू पनि हुनुहुन्छ।
ए हजुर
त्यसको लागि आउनु होला, हजुरहरू पनि सुन्ने जति आउनु होला, गर्नु होला। यहाँ भएको कुराहरू मागेको कुराहरू पुग्छ, अहिलेसम्म पुगिराखेको छ।
हजुर पुग्छ। हजुर हजुर। कटहरे कुलदेवता एकता समाजको अध्यक्ष हुनुहुन्छ, उहाँसँग म जोडिन गइरहेको छु। नमस्कार यहाँलाई।
नमस्कार। नाम
हजुर हजुर।
समितिहरूलाई मेरो नमस्कार। म यो पहिला परम्परादेखि, मौलिक परम्परादेखि यो चलेको रीतिथिति अनुसार होइन, त्यसले गर्दा म पनि यो देवी देवतामा एकदम एकदम अगाडि बढेर जाने। यहाँ हुने देश विदेशमा रहने दाजुभाइहरू, मेरो चेलाचेली लगायत र हाम्रो समिति लगायत र यति पत्रकार लगायत र यति सबैजनालाई यो पाउ पाथिभरा देवी भनेको सानो होइन, यो शक्तिशाली देवी हो।
एउटा हाम्रो सुभाष त्यो त सुभाष होइन, सुभाषको त मलाई थाहा छ, अहिले हेर्नु पर्यो। सीताको रिपोर्ट कम, सुभाष
यो देवीमा म यो पहिला धेरै धेरै यहाँ चिन्ता बसेर हिँडेँ।
एउटा यो केदारले पनि चलाउँथ्यो,
यहाँ धेरै अब बौलाउने, धतो लाउने, काम्ने, उफ्रिने है, यहाँ एकदम मुर्छा पर्ने यहाँ मान्छे थिए बेसी।
अहिले उ गरेर सबैलाई ट्याग गरेर आउँछ। होइन, हाम्रोमा आयो भने त उनीहरूलाई पनि ट्याग गर्ने त भइहाल्यो नि।
यो सावित्र चोकमा त्यस्तो थियो। र त्यसले गर्दाखेरि जब तक उफ्रिने, कालिने, बौलाउने घरमा तिन चारजना सुद्धा पनि माथि रुखको टुप्पोमा गएर बस्ने पनि यही ठाउँमा मैले थाहा पाएको थिएँ पहिले। र मैले भन्ने एउटा हाम्रो त्यतिखेर मेरो वैद्य सङ्घको म अध्यक्ष, शाखा अध्यक्ष थिएँ। त्यतिखेर चाहिँ मैले एउटा तेजबहादुर हाम्रो कार्की गुरु हुनुहुन्थ्यो, उहाँलाई मैले सचिव राखेको थिएँ। तर अब शाखाको अधिकार हुँदैन भनेर चाहिँ अब मैले जस्तो लगेर चाहिँ त्यो भयो। अनि त्यो गर्ने बित्तिकै यहाँ एउटा शक्तिशाली देवी छन्, पक्का अब यो शक्तिशाली देवीले चाहिँ यहाँ रक्षा गर्छ गाउँमा भनेपछि यहाँ जब माताहरू काम्दै आउनुभयो, यहाँ ठ्याक्कै पाउ पाथिभरा देवी यहाँमा आएपछि अहिले यो गाउँमा लड्ने पड्ने सबै हटेर गएको छ। र यो देवी जब मानेर जानुहुन्छ एकदम सम्पत्तिमा एकदम राम्रो भएर जान्छ र शत्रु सबै हटेर जान्छ। यहाँ भएका च्यान घार त छ, भूतप्रेत त छ, भूतप्रेत पनि यो देवीको शक्तिले गर्दा उडेर जान्छन् भन्ने यति म भन्छु। र अब यो 2083 साल हाम्रो जुन यस कटहरे कुलदेवता एकता समाज नेपाल केन्द्र कार्यालय उर्लाबारी 2 मोरङबाट आउँदैछ। र यहाँ हुने भक्तजनहरू, यहाँ हुने बुद्धिजीवीहरू, यहाँ हुने बिरामी कष्टकारीहरू र यहाँ हुने जति कष्टका रोगीहरू सबैजना यहाँ उपस्थित भइदिनु होला पाथिभरामा।
त्यो तपाईँले बनाएको हुन्छ नि त त्यो अहिले त्यो अहिले।
यसमा उपचारको क्रम पनि चल्दैछ
अनि
अघि गरी
र जय जोखानीको क्रमहरू पनि चल्दैछ। र त्यसले गर्दाखेरि हामीहरू अगाडि बढेर हामी जानुपर्छ। यति भन्दै 17 गते 8 बजीदेखि हामी दिउँसो 4 बजीसम्म हाम्रो यही स्थानमा हाम्रो जुन पूजापाठ हुन्छ चल्छ। यति भन्दै यति भएका बुद्धिजीवीहरूलाई नमस्कार।
हजुर हजुर। ए अँ अँ
पहिला यहाँ धेरै दुर्घटनाहरू हुन्थ्यो, बाटोमा पनि धेरै दुर्घटनाहरू हुन्थ्यो।
हजुर।
अनि हामीले हेराउँदाखेरि, धामी झाँक्रीलाई हेराउँदाखेरि होइन यहाँ त देवीको बास छ, यो देवीको बासलाई चाहिँ तपाईँहरूले व्यवस्थित गर्न सक्नुभयो भने, व्यवस्थापन गर्न सक्नुभयो भने यहाँ त्यस्तो दुर्घटनाहरू हटेर जान्छ भन्ने कुराहरू पनि हुन्थे।
अब मन्दिरमा हजुर। अँ अँ हजुर।
अनि तिनी आधारहरूलाई लिएर हामीले तिनी आधारहरू मानेर हामीले यहाँ स्थापना गर्न सक्यौँ।
मानेर
र स्थापना गरिसकेपछि अहिले त्यस्तो यहाँ त्यत्रो दुर्घटनाहरू पनि भएको छैन र यो गाउँमा शान्ति, आनन्द, अमन चयन हुँदै गएको छ।
अँ पछि त्यो दुर्घटनाहरू केही भएको छैन। अँ शान्ति।
यहाँ सबैले चाहिँ नै एउटा आस्थाको केन्द्र भएर यहाँ हरेक दिन बिहान बेलुका पूजाआजा गर्न आउनुहुन्छ र त्यो भावना सबैमा जागिसकेपछि
अँ केन्द्र। अँ अँ अँ
त्यत्तिकै आनन्द हुँदो रहेछ भन्ने पनि म जानकारी गराउँछु।
त्यतिकै। अँ।
यो 79 सालदेखि यहाँ सुरुवात हुँदै आज लगभग 3 वर्ष बित्यो र यहाँ अलिकति किन किन ओझेलमा परिराखेको देखिन्छ। यसमा चाहिँ प्रचार प्रसार नपुगेको पनि हुनसक्छ।
दर्शकवृन्द, अब यहाँहरूलाई अब श्री पहिलो पाउ पाथिभरा माता धामको चाहिँ यही 2083 साल वैशाख 17 गते बिहिबारका दिन बिहान 7 बजेदेखि यहाँ कार्यक्रम हुन गइरहेको छ। विभिन्न मोरङ जिल्लाको कटहरे कुलदेवता एकता समाजबाट चाहिँ ठुलो सङ्ख्यामा धामी झाँक्रीहरूको उपस्थिति रहनेछ र त्यसमा सम्पूर्ण यस झापाभरिका देश विदेश सम्पूर्णभरिका जसले थाहा पाउनु भएको छ उहाँहरू यहाँ आउन सक्नुहुनेछ यो कार्यक्रममा सहभागी हुनको लागि भन्दै फेरि त्यस कार्यक्रममा म तपाईँहरूसँग जोडिने नै छु। तबसम्मको लागि म अहिलेलाई बिदा लिन्छु। नमस्कार। नमस्ते।